हेलो एन्ड नमस्ते सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अनि दुई दिन बसियो साथीकोमा, कालिम्पोङ बसियो, एकदमै स्वागत गर्यो साथीले। साथीलाई धेरै धेरै धन्यवाद। अनि आमालाई पनि धेरै धेरै धन्यवाद, मिठो खाना खुवाउनु भयो है।
हुन्छ, फेरि फेरि पनि आउनु।
हस्, हजुर पनि चाँडै आउनु नेपाल अब।
तिम्रो हुन्छ, अब बोलायो भने आउँछु।
हजुर
ल ल, तिम्रो यात्रा सफल सफल होस्, राम्रोसँग जानु, राम्रोसँग घर पुग्नु, घर पुगेर यसो मेसेजहरू पनि गर्नु।
हस्, हुन्छ आमा, हस् धन्यवाद। अनि यहाँनिर हाम्रो साथीहरू छ, अनि मलाई बिदाई गर्नलाई आएको छ। अब जानुपर्छ बिस्तारै। अनि क्लाइम्बिङ छ सेक्सन, एकदमै हार्ड क्लाइम्बिङ छ दार्जिलिङको। केटाहरूले त कुदाइसकेको छ होइन,
आज चाहिँ कठिन परीक्षा आज।
आज एकदमै कठिन छ।
आज गणित हो।
अब हेरौँ कतिको कठिन छ है आमा।
कठिन त अब हामीलाई त कठिनै हो, अब तिमीहरूलाई कस्तो हुन्छ? हामी त अब गाडीमै पनि मुस्किल पर्छ, उकालोमा तान्छ यसरी। आम्मामा,
उकालोमा अहिलेसम्म चाहिँ बिस्तारै बिस्तारै चलाउँदै आइरहेको थिएँ। अब दार्जिलिङको उकालोमा सायद नसकिएला,
अब अलिअलि उयो भएको कता कता खोज्दै।
भारी छ। हजुर ल हस् आमा, लाग्छु।
ल ल।
केटाहरू मलाई बिदाई गर्नलाई आइसकेको छन् है। हाम्रो साथीहरूलाई धेरै धेरै धन्यवाद। म त अस्ति राति आएको कताबाट हो बिर्सिरहेँ। ल जाउ जाउ भाइ, अगाडि जाऊ। हामीहरू चारजना छौँ है। टिस्टासम्म केटाहरू मलाई पुर्याउन आउँदैछ, जाँदैछ। एकदम खुसी लाग्यो। यहाँनिर हाम्रो भाइ छन्, एकदम च्याम्पियन भाइ। अबको मजाले ट्रेनिङ गर्नु अनि नेपाल आउनु भाइ। अब तिमी कालिम्पोङको तिमीहरू हो होइन, खतरा। यहाँ त पछाडि दुईजना के साथीहरू, तर धेरै पछाडि छ। यो कुन चोक हो?
यो थाना डाँडा।
थाना डाँडा। अहिले चाहिँ म ट्याक्कै थाना डाँडामा आइपुगेको छु। अनि मेरो साथीहरू छ, यता सर हुनुहुन्छ है। अब यतादेखि साथीहरू ट्रेल हान्छ अनि म चाहिँ जाँदैछु। कता साइकल उता? फ्रिडम फाइटर दलबहादुर गिरीको यहाँनिर स्ट्याचु छ होइन। अब हामी यहाँदेखि जान्छौँ ओह्रालो,
ओह्रालो टिस्टापट्टि अब।
अब टिस्टापट्टि। अब क्लाइम्बिङ सुरु, Hard climbing.
It's hard climb.
ल सर लाग्छु है। हस्, thank you.
राम्ररी जानु।
हस् सर। बुटोल अनि पोखरा, भैरवा,
इटरीमा त एउटाको त टाउकै झारिदिएको छ मन्दिरको त्यहाँनिर एक इटरी अरे काठमाडौँ।
इटहरीमा होइन नि त्यो त काठमाडौँ उता ललितपुर साइड ग्वारको।
किनकि मेरो दिदीको घरकै छेउमा गरेको यो घटना, साथीले साथीकै टाउको काटिदियो नि त।
त्यही गाह्रो छ अब, खै कानुन पनि त्यस्तै त्यस्तै फितलो भएको जस्तो लाग्छ मलाई चाहिँ।
यो चाहिँ सरकार लुज भएको, अरू केही पनि होइन।
हजुर
सरकारले अहिले पब्लिकलाई त्यस्तो जेनेरेसन गरिदिएको राम्रो। अब हेर है, अब जुन यो पाराले उठ्छ नि लास्टमा अरू केही होइन, माओवादी निक्ल्यो टुट्टै त्यहाँनिर, त्यो जन्माउनु मात्रै हो।
हजुर
किनकि नेपाल जुन राजाले छ नि बिहारलाई सपोर्ट मागेको छ, इन्डिया बिहारलाई, बुझ्यौ?
हजुर
अनि त्यहाँबाट उयो लालु थिएन यादव हो, यादवजीले उयो गर्दै
हजुर ल गाह्रो छ अहिले। अब होप शान्ति होस्, म त देशमा त्यही शान्ति होस् चाहन्छु, त्यही अब राम्रो होस् भन्ने चाहने हामी जनताले।
शान्ति होस्।
अब माथिको लिडर राम्रो भइदियो भने।
होइन, मेन चाहिँ लिडर राम्रो हुनु पऱ्यो नि। जो अहिलेको पोर्टफोलियोमा हुनेहरूले राम्रो गरिदियो भने जनता त त्यसै पनि चुप भइहाल्छ नि।
हजुर हजुर
उनीहरूले अब भनेको डिमान्ड पुरा गरिदोस्, राम्रो अलिक यता लाग्छ, अन्त राम्रो गरिदियो भने त सधैँ चुप भइहाल्छ नि, हो कि होइन?
हजुर ए हजुर हजुर
अन्त उनीहरूै दङ्गा फसाद गरिदिन्छ, खान्छ उनीहरू, त्यस्तो त हुन्छ नि।
हजुर
लास्टमा पब्लिक कहाँ मान्छ?
त्यही अब।
खिँदैछौँ है, जाँदैछौँ एकदम फ्लोमा, एकदम डाउनहिल छ होइन, एकदम गाडीहरू पनि आइरहेको हुन्छ, एकदम बी केयरफुल भएर हिँड्नुपर्छ यस्तो बाटोमा चाहिँ होइन। केटाहरू यस्तरी उडाउँछ। Hello Nepal, hello.
भयो,
ल साथीहरूलाई धेरै धेरै धन्यवाद है।
केही छैन। अब तिम्रो यहाँ सेफ जर्नी हो, क्लाइम्ब चाहिँ हार्ड छ, केही छैन, तिमी पुग्छौ जहिले भए पनि, आरामले भए पनि होइन, केही छैन, मजा
हजुर
एकदमै साह्रो पर्छ क्लाइम्बमा।
आयो।
Best of luck.
thank you,
All the best,
Journey.
thank you.
राम्रो होस्, Safe ride.
चाँडै केटाहरूलाई नेपाल देख्न पाइयोस् है, मस्त साईकल कुदाउनु
Yes yes.
सिधा सिधा गयो तल टिस्टा भेट्छ, टिस्टाबाट चाहिँ तिमी त्यो पुल क्रस गरेर त्यहाँदेखि अलिकति तल जाने हो, लेफ्ट साइडमा एउटा बाटो भेट्छ, टक्कै घुमेर जाने अन्डर the bridge, अब ब्रिजको तलबाट, त्यहाँबाट चाहिँ तिम्रो सुरु अलिकति माथि जाने
सुरु, मेरो नयाँ जर्नी सुरु त्यसपछि।
त्यहाँनिर पुरा उकालो छ कि, खतरा उकालो छ यहीँदेखि कालिम्पोङभन्दा उकालो छ।
नयाँ जर्नी टुवर्ड्स दार्जिलिङ। अलिक साह्रै पर्छ तर आरामले सकिन्छ, सक्छ
यो त सजिलो हो।
बिस्तारै जाउँ न है।
केटाले।
ल मेरो त्यो चाहिँ लाइफको सबैभन्दा हार्ड क्लाइम्बिङ हुन पनि सक्छ, अहिलेसम्मको जर्नीसम्मको सबैभन्दा हार्ड क्लाइम्बिङ।
तिम्रो त यो मेन त उयोहरूले स्याडलहरूले गर्दा।
ब्यागहरू छ त्यही भएर। ल मस्तले कुद्नु, तिमीहरू अब खतरा गरिरहेको छ, टक्क लाएर केटाहरू भएर नेपाल आउनु, अनि उतै राइड गर्नुपर्छ काठमाडौँतिर।
ठिकै छ, ओके, एक दिन आउनेछ, एक दिन आउनेछ। ओके, स्योर स्योर, कन्फर्म हो।
ल अनि तिमी चाहिँ कहिले आउने?
ओके ब्रदरलाई
म त अब 2 महिना पछि
2 महिनापछि। कता?
उता दमक।
एक्टिभ छ त हौ भाइहरू त है।
कहाँबाट आएको भाइ तिमी?
हामी
दौडेर आयो त
यहीँ
हो,
तपाईँहरूलाई भेट्यौँ।
देखेर आएको हो।
हजुर।
Thank you,
Welcome.
Eid Mubarak भाइहरूलाई, thank you.
हाम्रो त अलरेडी छुट्टी हो किन?
अलरेडी छुट्टी हो किन?
हजुर, इक्जाम सकेर।
ए
ए कति क्लास पुग्यौ?
म 5।
ओ के साह्रो मिठो यो डाउनहिल त, यस्तै डाउनहिल हुनु पऱ्यो क्या दार्जिलिङसम्म पुरै, तर छैन है, के गर्नु। यस्तै मिठो दार्जिलिङ, यस्तै मिठो बाटो दार्जिलिङसम्म भइदियो भने त म त एकैछिनमा पुग्थेँ होला यार। दाजु लाग्यो है अगाडि, अब के अगाडि लाग्नु भन्नु, उकालो आएछ फेरि, उकालोमा त फेरि हेर्नु न डाउनहिल फेरि आमा के साह्रो है, पुरा कर्भ रहेछ नि त फेरि। अनि यस्तो त पेडलिङ नगरेरै कर्छ क्या फेरि। यस्तो मजाको लाग्यो यार, कालिम्पोङदेखि टिस्टासम्मको त बबालै डाउनहिल रहेछ नि त हो। अनि ग्रिप पनि छ क्या फेरि, यो बाटोमा चाहिँ गिटीहरू राखेको छ नि त, त्यसले गर्दाखेरि पनि मजाको ग्रिप बस्दो रहेछ होइन। ठ्याक्कै टिस्टामा आइपुगेँ होइन। यो टिस्टा नदी छ, देख्न सक्नुहुन्छ हजुरहरूले, यो पारीको टिस्टा गाउँ हो। अब दार्जिलिङ जाने बाटो सायद यो मुनिको होला होइन, अब मुनिदेखि यता माथितिर हुँदै जानुपर्छ जस्तो लाग्यो मलाई चाहिँ। अब जाँदैछु म चाहिँ। अनि त्यहाँनिर देख्न सक्नुहुन्छ त्यो रेलवे स्टेसन मार्ग बन्दैछ, यो सबै लाइन, यो सबै पुरा रेलवे स्टेसनको यहाँदेखि 22 किलोमिटर छ रङ्फूसम्म रेलवे स्टेसन बन्दैछ। एकदम विकासको काम तीव्र गतिमा भइरहेको छ है, मजाको भइरहेछ। यहाँको यो जुन यो रेलवे स्टेसन मार्ग बन्दैछ यो चाहिँ सिलगढीदेखि माथि कुन ताल, सरी कुन लेक हो यो, छङ्गुदेखि माथि पनि छ एउटा लेक हो, त्यतासम्म जाँदैछ होइन। नाम बिर्सेँ मैले, तत्कालै नाम बिर्सेँ क्या फेरि मैले। जुन ब्रिज देख्नु भएको छ, यो पिलर देख्नु भएको छ होइन, यो पिलर चाहिँ रेलवेको लागि हो, रेलवे स्टेसन मार्ग बन्दैछ, यो लाइन हो होइन, त्यहाँबाट आउँदैछ। एकदम राम्रो काम भइरहेछ, एकदम खुसी लाग्यो मलाई।
देशमा एकदम विकासको काम भइरहेछ, त्यो चाहिँ एकदम धेरै राम्रो काम हो होइन। टिस्टा बस्तीमा आइपुगेको छु। यो चाहिँ टिस्टा बस्ती हो साथीहरू, देख्न सक्नुहुन्छ है। यो चाहिँ झोलुङ्गे पुल रहेछ पहिला जमानाको होइन। यहाँनिर कालिम्पोङ डिस्ट्रिक्ट ठ्याक्कै यो चाहिँ पुलिस बिट छ यहाँनिर। यहाँनिर बाँदरहरू बसिरहेछ है। अब म लाग्दैछु उकालोतिर। अब सायद सुरु भयो जस्तो लाग्यो मलाई उकालो, दार्जिलिङ जाने उकालो। बा नमस्ते।
नमस्ते। यात्रा दार्जिलिङ
नेपालको
हजुर नेपालदेखि
नेपालदेखि हो भन्दैछु नि।
कति दिन भयो यात्रा?
5 महिना हुनुभयो।
हजुर, कहाँ कहाँ पुगेर आउनुभयो यता?
5 महिना। म त 16वटा स्टेट, यो मेरो 16औँ स्टेट हो,
अब 55
हजुर, होइन, नेपाल घुम्दै आएको इन्डिया कहाँ पुग्नुभयो?
यो मेरो 16औँ स्टेट हो, इन्डियाको 16वटा स्टेट।
16 स्टेट घुम्यो साइकलबाटै?
16 स्टेट।
हजुर
सुत्नु उठ्नु चाहिँ कोही होटलमा जङ्गलमा?
यहाँ चाहिँ मेरो टेन्ट छ, टेन्ट लगाउँछु।
अन्त अब
अब दार्जिलिङबाट चाहिँ
नेपाल।
खट्नुपर्छ त
माथि नेपाल
हजुर
होइन, खटाइ हुन्छ त, उकालोमा चढ्नु सक्दैन, ग्यारोवाला हो।
सिक्किम
गेरवाला हो, तर उकालो त धेरै छ भन्ने सुने मैले पनि।
धेरै यस्तो उकालो छ, यस्तो यस्तो
उकालो छ है। यो पर बजार त्यहाँबाट अप छ, उकालो छ।
यस्तो उकालो छ,
आमामा बिस्तारै जान्छु।
बिस्तारै जानु, गियरले बेसी काम गर्दैन है।
बिस्तारै बिस्तारै अब
हजुर सामान पनि धेरै छ नि त, त्यही भएर।
इन्डिया र नेपालको
हजुर
ठिकै छ, ठिकै छ।
राम्रो। एक्लै अझ एउटा साथी अर्को पनि एउटा साइकल भए कति मजा आउँथ्यो है गफ गर्दै।
एक्लै हुन्थ्यो अब गफ गर्दै है।
दुईजना भए त यात्रा राम्रो हुन्छ नि।
अन्त तपाईँ अन्त उयो रिपोर्टर हो कि होइन?
रिपोर्टर होइन म, भिडियोहरू चाहिँ बनाउँछु।
भिडियो
ए, तर खर्च आफ्नो कि अलिक पाउँछ?
पाउँछ
सरकारबाट बस्छ नि नेपाल।
पाउँछ, पायो भने ठिक छ।
सरकारबाट त।
आफ्नो पैसाबाट त साह्रै पर्छ।
नेपालमा चाहिँ सरकार चाहिँ गरिब छ, जनता चाहिँ धनी छ।
जनता त
याद गर्नुभएको छ?
हजुरको विचारमा बा राजतन्त्र ठिक कि गणतन्त्र ठिक नेपालमा?
गणतन्त्र ठिक छ नि,
गणतन्त्र ठिक छ नि, गणतन्त्र राम्रो, देश भएको राम्रो
गणतन्त्र राम्रो,
हजुर हजुर
होइन।
स्वतन्त्र।
हजुर अब फर्किन लागेको। यहाँदेखि सुरु हुन्छ दार्जिलिङको बाटो। अब क्लाइम्बिङ यहाँदेखि 36 किलोमिटर छ, पुरा क्लाइम्बिङ छ होइन त दाजु?
हजुर हजुर,
म चलाउन सक्छु होला
चलाउनु त अब अफ छ, सक्छ होला। अफ त अफ छ बाटो त।
है। अनि यहाँनिर त यस्तो काठको बाटो रहेछ, यतातिर चाहिँ पुल रहेछ।
यो बन्द हुनु आँटेको तपाईँको, उताबाट चालु हुनु आँटेको।
ए यस्तो बाटो चाहिँ मैले पहिलोपल्ट चलाएँ है। यो काठको बाटोमा गाडी जाँदो रहेछ है। यस्तो बाटो चाहिँ आम्मामामा, यत्तिको टर्निङ मेरो जर्नीभरिमा अहिलेसम्म मैले चलाएको थिएन यार बाटो। पुरै सर्कल छ हौ, पुरै घुमाउरो। आम्मामा हेट डेन्जर। फेरि उकालो पनि त्यस्तै के फेरि। जो जसले पेसोको उकालोमा साइकल चलाउनु भएको छ, हिँड्नु भएको छ, उहाँहरूलाई थाहा छ यो बाटो कस्तो छ भन्ने कुरा। मलाई चाहिँ थाहा छैन है। अनि मैले यहाँनिर बाटोमा दाइ भेटेँ, दाइले रोक्नुभयो अनि दाइले मलाई दिनुभयो। दाइलाई धेरै धेरै धन्यवाद। अनि दाइ हजुर नेपाल आउनु भएको छ कि छैन?
एकदम। म गएको एक दुईपल्ट।
कुन ठाउँ?
म तपाईँको बेसी जस्तो टुरिस्ट लिएर उता जान्छु, भद्रपुर एयरपोर्टहरू भयो हो।
हजुर
अन्त यता यहाँ अङ्कलहरू हुनुहुन्छ नि त, उहाँहरूलाई लिएर गएको इटारीसम्म, इटारी त्यहाँदेखि माथि धरान।
हजुर इटहरी। ए अहिले त इटहरी धरान त एकदम सुन्दर भएको छ नि हर्क साम्पाङ आएदेखि।
बेसी त भएको छैन म गएको, 2-3 महिना चाहिँ भयो।
कस्तो लाग्यो दाइ है?
एकदमै राम्रो छ धरानहरू एकदमै राम्रो क्या माथि मन्दिरतिर। अब फेरि अर्को प्लानिङ हुँदैछ, माथि एउटा मन्दिर छ भन्दै थियो कि, म त रिजर्भै जान्छु तर पनि घुम्नु चाहिँ पाइन्छ।
हजुर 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 हजुर
अब जाने प्लान चाहिँ छ तर अब डेट चाहिँ कन्फर्म भएको छैन।
हजुर हजुर आउनु न दाइ, काठमाडौँतिर पनि यसो आउनु।
एकदमै एकदमै।
आपको भी स्वागत करते हैं हम नेपाल में, जरूर आइए।
अच्छा, आप भी वेस्ट बंगाल आओ।
हाँ मैं तो वेस्ट बंगाल में हूँ अभी। हाँ कोलकाता भी घुमा मैं, वेस्ट बंगाल में मैं ज़्यादा नहीं, कालिम्पोंग ऐसे ही घूमा, अब दार्जिलिंग घूम रहा हूँ।
अच्छा। हम्म। नहीं, थोड़ा सा अंदर भी जा सकते हो।
हाँ अब दूसरी बार जाएंगे।
हाँ, कोई बात नहीं, हम भी हमारा प्लान बनाएंगे नेपाल का।
हाँ ज़रूर आना।
Okay okay.
Trek किया, अराउंड अन्नपूर्णा ट्रेक किया।
हाँ बस यहीं पे छोड़ दीजिए बस। हाँ आपको बहुत बहुत शुक्रिया दाजू।
Thank you sir.
अब मेरा साइकिल वहाँ पे है, बहुत चढ़ान है।
आपका एक फोटो खींच के रखते हैं।
मेरो साइकल त ऊ त्यो कुनामा छ होइन, अनि फोन मैले यहाँनिर राखेको छु। अब म यहाँदेखि दौडेर गएर भिडियो बनाउनु पर्छ होइन।
एकदमै क्लाइम्ब छ होइन, अझ यहाँदेखि माथि नै छ। अब हेरौँ न, अहिले चाहिँ यति नै गरौँ। यत्तिको क्लाइम्ब होइन, अहिलेसम्म चढेको थिएन यार मैले। अनि पानी पनि सिद्धो कि, छुर्पी खाइरहेको छु है। छुर्पीले कहाँबाट इनर्जी आउला यार। त्यही पनि टाइम पास गर्नलाई छुर्पी खाइरहेको छु। पानी सिद्धिसक्यो, अब गाडी रोकेर पानी माग्नु पर्ला जस्तो अवस्था आइसक्यो। पुरै यो जङ्गलको बाटो होइन, कहाँनिर पानी पाउँछ त्यो पनि थाहा छैन, कहाँनिर घर छ त्यो पनि थाहा छैन है। आम्मामा, लास्ट क्लाइम्बिङ छ यार। गाडीहरू हेर्नु न कस्तो आउँछ यस्तो क्लाइम्बिङ होइन। अनि 45 केजीको सामान बोकेर म क्लाइम्ब गरेर आएको छु कि, भगवान्ले पनि जुराइदिनुहुन्छ कि। ठ्याक्कै पानी सिद्धिरहेको थियो अघि, मैले गाडीवालासँग पानी माग्छु भनेर भनिरहेको थिएँ। गाडीवाला एकजना दाजुले चाहिँ रोकेर होइन पानी दिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद है। यो हो त्रिवेणी तिन सङ्गम होइन दाजु। यहाँ चाहिँ पाडे काजीले खोडा धोएको ठाउँ। यसको इतिहासको बारेमा थोरै भनिदिनु न।
अब त्यो नेपालको अब हाम्रो पाडे काजीज्यूले चाहिँ यो एरियामा नेपाल यो अब यो क्षेत्रमा होइन, यहाँबाट चाहिँ सिक्किम पसेको, यहाँबाट अब जित्दै जित्दै आधी जस्तो जितेको थियो।
हजुर हजुर हजुर।
त्यहाँबाट फेरि उहाँ ब्याक हुँदाखेरि चाहिँ खोडाउ धोएर चाहिँ फेरि नेपाल ब्याक भएको, अनि यता पस्यो।
ए हजुर।
यो त पछि अब एउटा ट्रिटीको आधारमा ब्रिटिसले लगेको जग्गा हो यो,
ओके।
त्यति चाहिँ हो। अनि एक समय चाहिँ यो तिन देशको चाहिँ उयो थियो भनेर भनौँ न, तिन देशको चाहिँ तिन देशको चाहिँ यो त्रिवेणी नदीको त्रिवेणी हो, देशको त्रिवेणी चाहिँ यो।
तिन देशको, भुटान, नेपाल, सिक्किम, त्रिवेणी। हजुर।
क्या बात करते हो तुम, साइकिल से इधर नेपाल से कोलकाता 5 महीने से आप घूम रहे हो।
5 महिना से।
सैल्यूट है आपको, सैल्यूट है, सैल्यूट है आपको।
Thank you दाइ, thank you. ये मेरा 16 स्टेट है।
16 स्टेट कंप्लीट कर लिया।
पहिला।
दार्जिलिङ पुग्नु पऱ्यो दाजु, अब घुम्नु पऱ्यो, एकदम उकालो छ।
Okay.
मैले चाहिँ सोचेको कुनै पनि ठाउँमा ओर्लेर नचलाउने साइकल चलाएरै जाने, जसरी हुन्छ क्लाइम्ब गरेर जाने।
Okay okay, good good good.
अब नाक ठोकिन्छ कि ठोकिँदैन अब त्यो चाहिँ हेर्नुपर्छ।
नाक चाहिँ यस्तो ठोकिन्छ न, यस्तो टाढो। दामी छ, दामी छ।
हस्
बस खुसी लाग्यो, काठमाडौँबाट आएको रहेछ।
हजुर, हस्, धन्यवाद।
म पनि काठमाडौँमै हुर्केको हो।
हजुर
त्यो भएर काठमाडौँ बहुत वर्ष बसेको सानै।
हजुर।
पहिला म त कोटेश्वरमा बस्थेँ।
यो चाहिँ खाना खाँदैछु, दिउँसोको 3 बजेको छ। खानाको त त्यही हो, खानाको टाइम कहिले पनि हुँदैन मेरो चाहिँ साइकल चलाउँदाखेरि होइन। साह्रै भोक लागिरहेछ। यहाँदेखि अब आज कहाँ पुगिन्छ थाहा छैन, एकदमै क्लाइम्बिङ सेक्सन छ, हेरौँ कहाँसम्म पुगिन्छ, जहाँसम्म पुगिन्छ त्यहीसम्म जाने हो है। अनि आइसकेको छ खाना चाहिँ।
काठमाडौँबाट यहाँसम्म?
5 महिना भयो दिदी।
ए हो, ए राम्रो छ हौ
हजुर, लगभग 6000 किलोमिटर चलायो दिदी, 6000 बढी भयो होला।
है।
हजुर।
च्यानल के छ ब्रदर तिम्रो?
कहिले पुग्नु दार्जिलिङ?
खै एकदमै उकालो रहेछ,
उकालो छ नि अन्त, यो त चल्दैन नि उकालोमा त।
बिस्तारै बिस्तारै।
अबै अन्त रात पर्छ नि।
अब के गर्नु,
कताबाट आएको?
म नेपालदेखि
ए नेपालको?
झन्डा देखेन, झन्डा।
ए म त कहाँ त्यस्तोहरू हेरिबसेँ त हौ।
5 महिना भयो म नेपालबाट आएको।
हो र? 5 महिना।
5 महिना,
अन्त कता कता डुल्यो त?
16वटा स्टेट, भारतको 16वटा स्टेट।
हँ? कुन कुन सोह्रवटा?
यता south side UP, Delhi, Haryana, Rajasthan, Gujarat.
अन्त प्लेन छैन।
साह्रै गाह्रो छ यार क्लाइम्बिङ, यस्तो ठाडो छ आम्मामा। मेरो त हावा टाइट बनाइदियो यार, हैट।
12 बजाइदियो यो उकालोले त। गाडीलाई हम्मे हम्मे पर्छ तान्न, एक नम्बर गियरमा तान्छन् गाडीहरूले त। साइकल पनि त्यस्तै अवस्थामा पुगिसक्यो। गाइज म चाहिँ अहिले लगभग दार्जिलिङको आधी बाटो जस्तोमा आइपुग्यो होला है। एकदमै गाह्रो क्लाइम्बिङ रहेछ होइन, पुरै क्लाइम्ब छ भने जबरजस्ती पेल्नु परिरहेछ यार। यस्तो नि हुन्छ। मेरो यात्राको सबैभन्दा हार्ड क्लाइम्ब हो यो चाहिँ। आमामा, म झन्डै झन्डै धेरै ठाउँमा रोकिसक्यो। अहिले चाहिँ म पेसोक भन्ने गाउँमा आइपुगेँ होइन। आज मेरो बसाइ पेसोकको हिमालयन हाइट्स रिजोर्टमा हुँदैछ। यहाँनिर म क्याम्पिङ गर्दैछु अनि हाम्रो यहाँको ओनरलाई चाहिँ धेरै धेरै धन्यवाद। उहाँले चाहिँ मलाई स्पेस दिनुभएको छ क्याम्पिङ गर्नको लागि। अनि स्पेस चाहिँ फ्री भयो, 500 रुपियाँ भन्दै हुनुहुन्थ्यो, मैले कुरा गरेँ अनि उहाँहरूले ल तिम्रो लागि चाहिँ म फ्री गरिदिन्छु भन्नुभयो। दाइलाई धेरै धेरै धन्यवाद है। अनि उहाँको रिसोर्ट चाहिँ यस्तो छ है, ल हेर्नुहोस्, यो ठ्याक्कै पेसोक गाउँको ठ्याक्कै मुनिपट्टि छ होइन, दामी छ होइन, मजाको छ। अनि यहाँ चाहिँ खतरा खतरा कुकुरहरू पनि छ कि, एकदम डर लाग्दो जर्मन सेफर्ड होइन, खतरा खतरा कुकुरहरू छ। अनि हजुरहरूलाई कस्तो लाग्यो? भिडियोमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अब भोलि मात्रै पुगिन्छ दार्जिलिङ चाहिँ। अब भोलि धेरै छैन होला, तर क्लाइम्बिङ चाहिँ अझै छ अरे कि, एकदमै अब चाहिँ एकदमै हाइट छ, एकदम क्लाइम्बिङ छ भन्ने हुन्छ दाजुले। हेरौँ अब भोलि कतिको चलाउन सकिन्छ।